Good evening, everybody. God bless you.
सबैजनालाई गुड इभिनिङ छ अनि परमेश्वरको आशिष यहाँहरूलाई।
Always a joy to come together and to be able to share the word of the Lord.
सधैँ नै यो हाम्रो लागि खुसीको कुरो हो, हामी एकसाथ रहेर हामी परमेश्वरको वचनहरूलाई एक अर्कामा बाँड्न पाउनु यो हाम्रो निम्ति।
And tonight we start a fantastic lesson that's called The True Church.
अनि आजको साँझ चाहिँ भनेदेखि आज हामी एकदमै बिल्कुलै एकदमै राम्रो होइन उत्कृष्ट प्रकारको हाम्रो एउटा विषयवस्तुमाथि हामी छलफल गर्नेछौँ। हाम्रो क्लास हुनेछ जो चाहिँ भनेदेखि ट्रु चर्च सत्य मण्डलीको बारेमा हामी कुरा गर्नेछौँ।
So much of the Bible is about the love that Jesus has for his church.
अनि बाइबलमा धेरै यो चाहिँ प्रेमको बारेमा चाहिँ जिजस येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डलीलाई प्रेम गर्नुभएको कुराहरू हामी पाउँदछौँ बाइबलमा।
And the Old Testament church called the nation of Israel was always accused of adultery and harlotry.
अब पुरानो नियमको मण्डली वास्तवमा भन्यो भनेदेखि चाहिँ इजरायल देश भनेको कुरालाई देखाउँदछ। अनि त्यो चाहिँ जहिले पनि एक प्रकारले भनेदेखि भनौँ न नराम्रो अनैतिक कुराहरू अनि वेश्यावृत्तिका यस्ता कुराहरू चाहिँ कुराहरूले चाहिँ भनेदेखि गरेको कुराहरू पाउँथ्यौँ।
Because she was married to God even then, but she would still worship foreign gods and play the harlot, the adulteress.
अब यो मण्डलीले अब परमेश्वरसँग विवाह गरे तापनि, आफ्नो दुलाहा पाए तापनि उसले यद्यपि उसले चाहिँ भनेदेखि अरू बाहिरको देवी देवताहरूलाई उसले पुज्ने गरिरहन्थ्यो। अनि उसले चाहिँ भनेदेखि एउटा यो वेश्या भनौँ न अनैतिक असल चरित्र नभएको स्त्री चाहिँ उसले व्यवहार गर्दथ्यो।
It's very important that we have a desire to be a good wife to the Lord Jesus Christ.
अनि यो हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। अनि हामीले यो सधैँ इच्छा गर्नुपर्दछ कि येशू ख्रीष्टको एकदमै असल हामी दुलही हुन सकौँ भनेर।
A wife that submits, a wife that honors, a wife that serves.
अनि श्रीमती, त्यो श्रीमती जसले चाहिँ भनेदेखि आफैलाई एउटा अधीनतामा लिएर आउँदछ, उसले एउटा सम्मानको कुराहरू दिँदछ अनि उसले चाहिँ भनेदेखि सेवाको कामहरू गर्नेछ।
We know the Bible tells us clearly, husbands, love your wives,
अनि हामीलाई थाहा छ बाइबलले प्रष्टसँग भनेको छ, श्रीमानले चाहिँ आफ्नो श्रीमतीहरूलाई प्रेम गर्दछ
as Christ loved the church and gave himself for her.
अनि जसरी येशूले चाहिँ भनेदेखि मण्डलीलाई प्रेम गर्नुभयो र मण्डलीको निम्ति उहाँ आफैले आफैलाई दिनुभयो।
And then further down in Ephesians 5, it says, the wife must love or honor and respect her husband.
अनि एफिसी 5मा गएर हामीले हेऱ्यौँ भनेदेखि श्रीमतीले पनि उसको श्रीमानलाई चाहिँ भनेदेखि प्रेम गर्नुपर्ने अनि इज्जत गर्नुपर्ने कुराहरू अनि उसले चाहिँ आदर गर्नुपर्ने कुराहरू हामी त्यहाँ देख्दछौँ।
So Jesus has shown his love for the church in that whilst we were still sinners, he gave his life for us.
येशू ख्रीष्टले आफ्नो प्रेम चाहिँ भनेदेखि मण्डलीको लागि देखाउनु भएको छ। यद्यपि मण्डली अर्थात् हामी पापमै भए तापनि उहाँले आफ्नो जीवन चाहिँ हामीलाई दिनुभयो।
And the response to the great love that was shown on the cross and is still shown every day to us is that we must honor the word, the commandments of God.
अनि हामीलाई थाहा छ उहाँको एकदमै त्यो महानताको प्रेम उहाँले आफ्नो क्रुसमा देखाउनु भयो। अनि अहिलेको अहिले समय यो समयमा पनि उहाँले आफ्नो प्रेमहरू दिइरहनु भएको छ। यसै कारणले गर्दाखेरि हामी परमेश्वरको वचनलाई चाहिँ हामी अनर गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्दछ र उहाँको आज्ञाहरूलाई चाहिँ हामीले शिरोप्रमाण गर्नुपर्दछ।
So whether you look at Ephesians 5 or Colossians 3 that deals with the family,
अब हामीले एफिसी 5 हेरौँ अथवा कलस्सी 3लाई हेरौँ। अब यहाँ हामी चाहिँ भनेदेखि परिवारसँगको एउटा होइन एउटा डिल गरेको, वार्तालाप गरेको कुरा हामी यहाँ पाउँदछौँ।
In both examples, it says clearly the husbands must love, and then it doesn't say the wife must also love. It says the wife must honor The wife must submit.
हामी यो दुइटै उदाहरणमा हामीले एक प्रष्टसँग हामी के थाहा पाउँछौँ भनेदेखि यहाँ चाहिँ श्रीमानले चाहिँ उसको श्रीमतीलाई प्रेम गर भनेको छ, तर यहाँ चाहिँ भनेदेखि श्रीमतीले चाहिँ उसको श्रीमानलाई प्रेम गर भनेको छैन। त्यसको बदलामा चाहिँ श्रीमतीले चाहिँ भनेदेखि उसको श्रीमानलाई चाहिँ भनेदेखि सम्मान गर्ने, आदर गर्ने र आफैले आफूलाई अधीनतामा लिएर जाने भन्ने कुराहरू बताएको छ।
So what that means is the way that the wife shows love to the husband, or the church shows her love for Jesus, is by obeying the commandments of the Lord.
यसको मतलब के हुन्छ भनेदेखि हामीले यहाँ हेर्दैछौँ, अब यो श्रीमतीले जुन प्रकारले होइन उसको श्रीमानलाई देखाउनु प्रेम अथवा मण्डलीले चाहिँ येशू ख्रीष्टलाई देखाउनु प्रेम कस्तो प्रकारले देख्छ भनेदेखि यहाँ यो प्रेम चाहिँ भनेदेखि परमेश्वरको आज्ञाहरूलाई, आदेशहरूलाई आज्ञाकारी गरेर हिँड्नु नै त्यो खाले प्रेम देखा पर्दछ।
Now, this is exactly what Jesus said. He said, if you love me, you will keep my commandments.
अनि यहाँ हामी त्यही कुरोहरू पाउँदछौँ कि येशूले भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भनेदेखि मेरो आज्ञाहरूलाई तिमीले पालना गर्नेछौ।
So the church in the modern day has become so good at singing songs about how much we love Jesus.
अब अहिलेको यो आधुनिक युगको मण्डलीहरूमा हामीलाई थाहा छ, यतिखेर चाहिँ भनेदेखि मण्डलीहरू एकदमै मिठो मिठो राम्रो गीतहरू गीत गाएको हामी देख्छौँ। त्यसले के देख्छौँ, हामी ख्रीष्टलाई कति प्रेम गर्छौँ भन्ने।
We have become so good about talking about how much we love him.
अनि हामी यस्तो मिठो कुरा गरेर पनि भन्न सक्छौँ, यस्तो प्रकारको मिठो कुरा गर्छौँ कि हामी यसलाई तब ख्रीष्टलाई कति प्रकारले, कुन प्रकारले हामी प्रेम गर्छौँ।
But we have forgotten that we have to come back to the speaking of God, the proceeding word of God, in order that we can hear what he is saying to his wife now.
अनि तर हामीले यी कुरोहरू भुलिरहेका हुन्छौँ कि परमेश्वरको बारेमा बोल्ने कुराहरू, कि यी दिनहरूमा परमेश्वरको ताजा मन्नाको बारेमा हामीले के कुरोहरू बोल्नुपर्ने अनि उहाँबाट चाहिँ के कुराहरू आइरहेको छ, सुनिरहेको छ, अनि त्यो कुराहरू भन्ने कुराहरूमा चाहिँ हामी भनौँ बिर्सिरहेको अवस्थामा छौँ।
So just imagine practically in the home where there is husband and wife,
अब यसलाई हामीले व्यावहारिक रूपमा अहिले यसो मनन गरेर हेरौँ। घाममा चाहिँ के अरे सरी घरमा चाहिँ भनेदेखि एउटा श्रीमान र श्रीमती हुन्छ।
how will the husband feel if whenever he speaks, no matter what he says, the wife ignores everything he says?
अब त्यो घरमा उसको श्रीमानले होइन जे कुरो पनि बोल्न सक्छ अथवा जे पनि हुनसक्छ। जब उसले कुरो बोलिरहेको हुन्छ भनेदेखि उसको श्रीमतीले त्यो कुराहरूलाई चाहिँ मतलब गर्दैन, अर्थात् उसलाई चाहिँ वास्ता गर्दैन भनेदेखि त्यहाँ के हुन्छ होला?
Imagine if she does whatever she feels like in order to please him, but she totally ignores what he speaks to her clearly every day.
अब यो कुरो तपाईँले विचार गर्नुहोस् कि उसको श्रीमती भनौँ, उसले चाहिँ भनेदेखि जे कुरो मन लाग्छ अब त्यही कुरो गर्दछ, ताकि उसको अब उसलाई श्रीमानलाई खुसी पार्नुभन्दा नि अब उसले बोलेको कुराहरूलाई चाहिँ भनेदेखि पूर्ण रूपले चाहिँ भनेदेखि व्यवस्था सधैँ गर्छ भनेदेखि कस्तो हुन्छ?
That's why the scriptures say things like, see then that you do not refuse him who speaks.
अनि यसै प्रकारले वचनले प्रष्टसँग भन्दछ कि तिमीले जो कुराहरू बोलिएको छ त्यो कुराहरूको लागि चाहिँ तिमीले चाहिँ नि अस्वीकार नगर।
Because when we deny him and ignore him, we grieve his heart, we grieve the Holy Spirit.
अब जब हामीले उहाँलाई चाहिँ भनेदेखि वास्ता गर्दैनौँ, उहाँलाई चाहिँ हामीले चाहिँ भनेदेखि पन्छाउँछौँ भनेदेखि यसले के ल्याउँछ भनेदेखि हामीले उहाँको हृदयलाई चाहिँ चोट पुर्याएको कुराहरू ल्याउँदछौँ, पवित्र आत्मालाई हामीले चोट पुर्याएको कुराहरू चोट पुर्याउँदछौँ।
So when we studied Proverbs chapter 7 and we looked at the false church,
अब हामीले गएको समयमा हितोपदेश 7 अध्यायलाई हेर्दै थियौँ, जहाँ चाहिँ भनेदेखि झुटो मण्डलीको बारेमा हामीले हेरेका थियौँ।
it's so clear that she does whatever she thinks is right. She's just trying to make a plan to survive.
यो प्रष्टसँग लेखिएको छ अथवा बताएको छ, उसले जे कुरो सोध्छ त्यो कुरो ठिक छ भनेर उसले गर्दछ। अनि उसले यो गरेको कुरो चाहिँ के हो भनेदेखि उसको योजना चाहिँ कस्तो भनेदेखि ऊ कसरी हुन्छ म बाँच्न सकौँ भन्ने प्रयास गरिरहेको हामी यहाँ देख्दछौँ।
You remember we read that she says, "My husband has gone away on a long journey."
अनि हामीलाई थाहा छ होइन यो कुराहरू, उसले के भन्छन् भनेदेखि मेरो श्रीमान चाहिँ भनेदेखि लामो यात्रामा टाढो गएको छ भन्दछ।
And the other thing she says was, he has taken his bag of money with him.
अनि अर्को पनि उसले कुरो के भन्छ भनेदेखि उहाँले चाहिँ भनेदेखि उसको पैसा ब्यागमा भएको पैसा लिएर चाहिँ ऊ गएको छ भन्दछ।
That's why she sells herself as a harlot in order to get some money.
अनि त्यसैले चाहिँ उसले चाहिँ भनेदेखि यहाँ आफैले आफूलाई चाहिँ भनेदेखि त्यहाँ चाहिँ बिक्री गरेको कुराहरू हामी देख्दछौँ होइन। अनि त्यो एउटा होइन वेश्याको रूपमा आफूले आफूलाई बिक्री गर्दछ र ताकि उसले केही पैसाहरू पाउन सकौँ।
Now imagine that you are married to a woman who behaves like this. She sells herself as a prostitute for money, yet she is married.
अब यहाँ विचार गर्नुहोस्, तपाईँले एकजना स्त्रीलाई बिहे गर्नुभएको छ अनि यही प्रकारको उसले व्यवहार गर्दछ भनेदेखि होइन, कस प्रकारको व्यवहार, वेश्या प्रकारको व्यवहार, आफैले आफूलाई चाहिँ भनेदेखि बेचेर पैसा कमाउने गर्ने प्रकारको व्यवहार, जो चाहिँ अलरेडी विवाहित छन्।
How would the husband feel? How would he react?
अब यो कुरामा उसको श्रीमानले कस्तो किसिमको अनुभव गर्दो रहेछ, कस्तो किसिमको प्रतिक्रिया जनाउँछ होला?
And please realize this is the reality of the Christian church at the moment.
अनि यो कुरो तपाईँ र मैले एकदमै महसुस गर्नुपर्नेछ। वास्तविक कुरो चाहिँ के हो भनेदेखि अहिलेको समयमा मण्डलीहरूको अवस्था नै यही नै हो।
Because the church has got no desire for what God is speaking to it now. They are doing their own thing and trying to get money any way they can.
अब मण्डलीहरूले यही समयमा चाहिँ भनेदेखि अब त्यो परमेश्वरको कुराहरू के कुरो बोलिरहनु भएको छ भन्ने कुराहरूतिर त्यो इच्छै गर्दैन, तर उसले चाहिँ कसरी हुन्छ उसले आफ्नो कामहरू गरेर पैसा कसरी पाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ विशेष गरिकन ऊ चाहिँ भनेदेखि प्रयास गरिरहेको हुँदछ।
Now, to all the men and husbands who are listening to me, how many of you would tolerate your wife behaving like that?
अब अहिले चाहिँ मानिसहरू, अब अहिले हामी श्रीमान अथवा मानिसहरू जसले चाहिँ यो कुराहरू हामी सुनिरहेको छौँ भनेदेखि तपाईँहरू कतिजनाले चाहिँ भनेदेखि तपाईँको श्रीमतीले यस्तो किसिमको व्यवहारले तपाईँ चाहिँ भनेदेखि पीडित हुनुहुन्छ?
None of us would. It's a violation of covenant. It's a violation of trust. It's an embarrassment. It brings shame to the family.
अब यो चाहिँ भनेदेखि हामीले यहाँ के देख्छौँ भनेदेखि यो एक प्रकारको चाहिँ होइन भाइलेसन, एकदमै झगडालु प्रकार एक करारको कुरा हो, जसमा चाहिँ भनेदेखि होइन विश्वासको सत्यताका कुराहरू छैन। यसले चाहिँ अलिकति इम्बेरेसमेन्ट गर्ने कुराहरू, यसले जहिले पनि परिवारमा चाहिँ एउटा शरमको कुराहरू, लाजको कुराहरू ल्याउने काम गर्दछ यो प्रकारको क्रियाकलापले, बानी व्यवहारले।
Don't you agree with me? It's the worst thing a wife can do to bring shame to her husband.
अनि यो कुरामा तपाईँ मसँग सहमति हुनुहुन्छ कि हुनुहुन्न? किनभने यो त एकदमै घृणित कुरो हो। अब यो प्रकारको श्रीमतीले चाहिँ भनेदेखि उसको श्रीमानको जीवनमा चाहिँ के लिएर आउँछ भने एकदमै लज्जास्पद कुराहरू, नराम्रो कुराहरू लिएर आउँदछ।
And this is how good our God is. No matter what we have done and how far we have strayed, he still remains faithful to us, his bride, his wife.
तपाईँ यो ठाउँमा यसरी हेर्नुहोस् त, परमेश्वरलाई, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हामीले जस्तो सुकै जे कुरोहरू गरे तापनि, जुन प्रकारले हामीले यो कुराहरू गरे तापनि, यद्यपि उहाँले चाहिँ भनेदेखि उहाँको विश्वसनीयताहरू होइन, उहाँले चाहिँ हामीलाई चाहिँ भनेदेखि त्यो एउटा दुलहीको रूपमा, श्रीमतीको रूपमा अझै पनि उहाँले चाहिँ तपाईँ र मलाई स्वीकार्नुहुन्छ।
See, when we start to understand the picture of the marriage covenant,
अब जब हामी यस ठाउँमा चाहिँ भनेदेखि यो वैवाहिक करारको त्यो एउटा चित्रलाई चाहिँ भनेदेखि हामी बुझ्दैछौँ भनेदेखि,
the fact that whatever the husband owns, when he marries, there is community of property.
अब वास्तविक कुरो यहाँ के हुन्छ भने जब उसको श्रीमानको जे पनि कुरा हुन्छ अनि जब उसले बिहे गर्छ भनेदेखि चाहिँ यो चाहिँ अब उनीहरू दुईजनाकै कुराहरू, त्यो सम्पत्तिका कुराहरू होइन, अब उनीहरू चाहिँ भागबन्डा हुने कुराहरू हामी यहाँ देख्छौँ।
And so it's no longer this is only for the wife and this is only for the husband. No, now it all becomes ours because the two have become one flesh.
अब यो यहाँ हामी यो चाहिँ खालि श्रीमतीको लागि, यो चाहिँ श्रीमानको लागि मात्र होइन, तर यो चाहिँ भनेदेखि अब के हुन्छ भनेदेखि यो चाहिँ हाम्रो हो भनेर होइन, किनभनेदेखि अब दुईवटा शरीर चाहिँ एक भएको कुराहरू हामी यहाँ देख्दछौँ।
So when Jesus says, the silver and the gold belong to me, the cattle on 1,000 hills belong to me,
अब येशूले भन्नुभयो चाँदी सुनका कुराहरू चाहिँ भनेदेखि मेरो अधीनताका कुरा हो, अनि गाईबस्तुका हजारौँ गाईबस्तु कुराहरू पनि म मेरो अधिकारभित्रको कुरो हो, ममा भनौँ न निहित रहने कुराहरू हो।
and when we are truly walking in the reality of the marriage covenant with the Lord, we can come into blessings and prosperity and provision that the church has not even imagined would be possible.
अब जब हामी चाहिँ भनेदेखि यो वास्तविक कुराहरूमा हामी होइन, यो वैवाहिक वास्तविक करारको कुरामा हामी हिँड्छौँ भनेदेखि होइन, यहाँ हामी के देख्छौँ भनेदेखि त्यो उहाँले चाहिँ त्यो प्रशस्तताको कुराहरूलाई चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि आशिष तुल्याउन सक्नुहुनेछ।
Let's quickly read from the book of Esther, chapter 5. Let's read verses 1 to 3.
अब हामी छिट्टै गएर हामीले एस्तरको पुस्तक हामी 5 अध्यायबाट हेर्नेछौँ, जहाँ चाहिँ भनेदेखि 5 अध्यायको 1, 2, 3लाई हामी हेर्नेछौँ।
Amen. Please read in Nepali and Hindi.
Okay, यहाँ यसरी लेखेको छ, राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइरहेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छोइन्। राजाले तिनलाई भनिन्, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। आमेन।
Amen. So we're seeing here a picture of a man and his wife, a king and his queen.
यहाँ हामीले एउटा यस्तो खाले चित्र हामीले हेऱ्यौँ कि यहाँ चाहिँ एउटा मानिस र उसको श्रीमती, अर्थात् एउटा राजा र उसको रानीको बारेमा।
And there's a need that Esther has because we remember the plot that Haman has to exterminate the Jews.
अब यहाँ चाहिँ भनेदेखि एक प्रकारको आवश्यकता कुराहरू छ एस्तरको जीवनमा, जुन चाहिँ कुरा हामीलाई थाहा छ होइन। हामानले चाहिँ कस्तो प्रकारको योजना बनाएको थियो कि यहुदीहरूलाई अब भनौँ न अब सिद्ध्याउने कुराहरू।
And we have Queen Esther, and we need to see Queen Esther as a picture of the church coming into its royal identity in the marriage covenant.
अब यहाँ हामी रानी एस्तरलाई चाहिँ हामी के देख्छौँ भनेदेखि यो एउटा चाहिँ मण्डलीको चित्र हो। अनि यो मण्डलीको चित्रमा चाहिँ यो रानीलाई चाहिँ भनेदेखि त्यो एउटा वैवाहिक करारको सम्बन्धमा, त्यो वैवाहिक करारको सम्बन्ध कस्तो भनेदेखि राजकीय वैवाहिक करारको सम्बन्धमा यहाँ चित्रण गरेको देख्छौँ।
So very quickly, if we just run through these verses, it says this was the third day when Esther put on her royal robes.
यो चाहिँ भनेदेखि अब हामीले छिटो हेर्नेछौँ। यहाँ चाहिँ के लेखेको छ भनेदेखि यो चाहिँ भनेदेखि तेस्रो दिन हो जब अब एस्तरले चाहिँ भनेदेखि होइन त्यो राजदण्डमा चाहिँ उसले गएर चाहिँ भनौँ न राजदण्डलाई छोए अथवा त्यहाँ बसिन् भन्ने कुराहरू।
As we allow for scripture to interpret scripture, we know that a day with the Lord is as 1,000 years.
अब हामीले यो वचनलाई हामीले हेऱ्यौँ भनेदेखि जहाँ चाहिँ भनेदेखि हामी यहाँ के देख्छौँ भनेदेखि चाहिँ यहाँ परमेश्वरको चाहिँ भनेदेखि होइन हजारौँ वर्षको कुराहरूलाई चाहिँ हामी यहाँ देख्दछौँ।
So the third day also speaks of the third millennium. We had, since the cross, we are now in the third millennium, the year 2025.
अनि त्यस अनि तेस्रो दिनको कुराले के देखाउँछ भनेदेखि तेस्रो मिलेनियम कुराहरू देखाउँदछ। अनि यसले चाहिँ यो चाहिँ भनेदेखि येशू ख्रीष्टको क्रुसमा स्वर्गारोहण भएको पछिदेखि चाहिँ यो अहिलेसम्म 2025को चाहिँ यो एउटा यो थर्ड मिलेनियम, तेस्रो मिलेनियम को समय हामीमा छौँ।
So we are living in the third day. We know that Jesus was resurrected on the third day. This is the day when the power of God, the resurrection anointing, comes into the body.
अनि हामीलाई थाहा छ, हामी चाहिँ अहिले तेस्रो दिनमा को समयमा बसिरहेका छौँ, जहाँ चाहिँ भनेदेखि येशू ख्रीष्ट बौरिनु भयो। अनि यो चाहिँ भनेदेखि उहाँको बौराइमा चाहिँ भनेदेखि होइन एउटा शक्तिका कुराहरू पाउँदछौँ एउटा। अनि उहाँ चाहिँ उहाँको शरीरमा चाहिँ उहाँ एउटा अभिषेकको कुराले चाहिँ बौरिएको कुराहरू हामी यहाँ देख्दछौँ।
So on the third day, the wife, the queen, the church has got to do some stuff.
अब यो तेस्रो दिनमा चाहिँ यो श्रीमती भनौँ, रानी भनौँ अथवा मण्डली भनौँ, उसले चाहिँ भनेदेखि अब त्यहाँ केही कुराहरू गर्नुपर्ने छ त्यहाँ।
She has to take off the dress of a harlot, of a beggar, of a lowly woman, and she has to put on the royal garments, the royal robes.
So the queen has to take off all the dress like a harlot.
The queen has to present herself before her king wearing her royal robes, not like Proverbs 7, the church being dressed as a harlot.
Yes. Okay. हामी यहाँ के देख्छौँ भनेदेखि यो तेस्रो दिनमा रानी चाहिँ भनेदेखि राजाको ठाउँमा उपस्थिति हुँदाखेरि चाहिँ यो वेश्या जस्तो भनौँ न, उसको वस्त्र त्यस्तो खालेको वस्त्र चाहिँ उसले लगाएको हुनु हुँदैन। त्यो सबै त्यो वस्त्रहरू चाहिँ के अरे फुकालेर चाहिँ भनेदेखि अब एउटा रानीले लगाउने पहिरन चाहिँ भनेदेखि उसले एकदमै राम्रो पहिरन लगाएर चाहिँ भनेदेखि राजाको सामुन्ने खडा हुनुपर्नेछ।
And the royal robes speaks of the dignity, it speaks of the royalty, it speaks of being as he is, so are we in this earth.
अब यो राजदण्डको कुराले के देखाउँछ भने यो चाहिँ एउटा डिग्निटीको कुराहरू होइन, यो चाहिँ एउटा राजकीयताका कुराहरू। अनि यसले के देखाउँछ भनेदेखि अब यो चाहिँ यो एउटा अब के भन्छ, उहाँ जो हो त्यो भन्ने कुराहरू चाहिँ भनौँ, त्यो उच्च स्थानका कुराहरू चाहिँ जुन चाहिँ कुराहरू चाहिँ यस पृथ्वीमा छ भनौँ न, त्यो लेभलको कुराहरू चाहिँ यो राजदण्डले देखाउँदछ।
And this is not talking about clothing, because anybody can go buy fancy clothing. This is talking about righteousness, the robes of righteousness.
अब यहाँ चाहिँ भनेदेखि यो कुराको बारेमा चाहिँ भनेदेखि कुरा गरिरहेको छैन। यहाँ अब कोही पनि कसैले पनि गएर यो एउटा बाहिरको कुरो फ्यान्सी क्लोथहरू लिन सक्छ, तर यो कुरो चाहिँ यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखि यो एउटा धार्मिकताको लुगाको बारेमा हामी देख्दछौँ। अनि जुन चाहिँ भनेदेखि होइन त्यो एउटा धार्मिकताको पहिरनको बारेमा हामी यहाँ हेर्दैछौँ।
This is talking about the identity that we have as the church, where we know we are loved and we are precious and we are valuable in his sight.
अब यसले यहाँ चाहिँ भनेदेखि हाम्रो एउटा पहिचानको बारेमा बताइरहेको छ होइन, हाम्रो मण्डलीको पहिचानको बारेमा छ, जहाँ चाहिँ भनेदेखि हामी थाहा छ त्यहाँ प्रेमको कुरा हुन्छ, त्यहाँ एउटा बहुमूल्यताका कुराहरू हुन्छ, जहाँ चाहिँ भनेदेखि एउटा त्यसको बहु के अरे मूल्य हुन्छ। अनि त्यो उहाँको नजरमा चाहिँ भनेदेखि यो कुराहरू हुन्छ मण्डलीमा।
The covering that the church has is the word that we allow to come into our lives, the proceeding word, the life-giving word that makes us royalty in this earth.
अब मण्डलीलाई चाहिँ ढाक्ने भन्ने कुरो चाहिँ के हुन्छ नि, उहाँको वचनहरूद्वारा। जब हामी उहाँलाई चाहिँ भनेदेखि यो हाम्रो जीवनमा आउन दिँदछौँ भनेदेखि उहाँको वचनले चाहिँ हामीलाई ढाक्ने हुन्छ। अनि यो ताजा वचनले चाहिँ भनेदेखि जसले चाहिँ भनेदेखि हामीलाई होइन त्यो वचन दिनुहुन्छ, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि यो एउटा राजकीय स्तरमा चाहिँ भनेदेखि यो पृथ्वीमा होइन यो जीवन जिउने कुराहरू चाहिँ परमेश्वरको वचनले दिँदछ।
And before we even talk about all the other things, the name Esther means star.
अब हामीले अरू कुरो के कुरो गर्नुभन्दा पहिले तपाईँलाई यहाँ बताउँ, यो एस्तरको म नामको अर्थ चाहिँ भनेदेखि यो तारा हो, स्टार न।
Now, star, yes.
Yes.
So what is unique about the stars in the sky?
अब तपाईँलाई यो ताराको, यो आकाशमा भएको ताराको बारेमा यसको महत्त्व, यो युनिकनेस के छ?
It doesn't matter how dark the night, it doesn't matter how dark the sky, those stars still shine brightly and are still beautiful, and you can see them from anywhere in the earth.
यसको मतलब चाहिँ के हुन्छ भनेदेखि अब यो राति जतिसुकै रातमा जतिसुकै अँध्यारो किन नहोस्, जतिसुकै यो आकाश चाहिँ भनेदेखि कालो किन नहोस्, यो जहिले पनि के हुन्छ, आफ्नो चमकता यसले दिइरहेको हुन्छ। यसको आफ्नो एउटा सुन्दरता देखेको हुन्छ। यसलाई चाहिँ जहाँबाट पनि हामी पृथ्वीको कुनै ठाउँबाट पनि हामी यसलाई देख्न सक्दछौँ।
And the Bible says that Jesus is the bright and morning star.
अनि बाइबलले भन्दछ कि येशू ख्रीष्ट चाहिँ भनेदेखि बिहानीको चम्किलो तारा हुनुहुन्छ।
So this is the compatibility of the husband and the wife. They both must be able to shine like stars.
यो चाहिँ यो कुराले के देखाउँछ भनेदेखि यो श्रीमान र श्रीमती बिचको यो जुन प्रकारले यो ताराको एउटा चमक देखेको छ, अनि दुवैजना चाहिँ भनेदेखि त्यही प्रकारले दुवैजना चाहिँ भनेदेखि भनौँ न, देखिनु पर्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ।
And the Bible says she comes and she stands in the inner court of the palace, king's palace.
बाइबलले भन्दछ ऊ आउँछन् र खडा हुन्छन् र त्यो अब होइन राजाको त्यो भित्री त्यो ठाउँमा चाहिँ आएर चाहिँ भनेदेखि अब त्यहाँ उभिन्छन्।
There is a time now for the church to not be happy to be far from the Lord, to be in the outer court. No, we've got to draw into the inner court and even beyond to the most holy place, the chambers of the King.
अब यहाँ हामी के गर्छौँ भनेदेखि मण्डली चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि भनौँ न, एउटा खुसी नहुने कुराहरू होइन, जब चाहिँ भनेदेखि परमेश्वरबाट हामी टाढा हुन्छौँ, बाहिरी कुरामा हुन्छौँ, तर हामी चाहिँ वास्तवमा त्यो भित्री ठाउँमा आउनु पर्दछ होइन, जहाँ चाहिँ भनेदेखि अब अर्को प्रकारले भनेदेखि त्यो एउटा महापवित्र स्थानमा, जहाँ चाहिँ भनेदेखि अब राजाको त्यो ठाउँमा, जुन ठाउँमा चाहिँ भनेदेखि मण्डली चाहिँ आएको हुनुपर्दछ। So make it little short, sir.
And Amen. And the king is sitting on his royal throne in the royal house.
हामीले यहाँ देख्दछौँ राजा चाहिँ भनेदेखि उसको आफ्नो सिंहासनमा चाहिँ भनेदेखि राजकीय सिंहासनमा चाहिँ बसिरहेको छ त्यो राजदरबारमा।
And today, Jesus is sitting in the heavenlies. He is seated at the right hand of the Father. This picture is aligning with the present day reality.
हामी यहाँ आज तपाईँलाई थाहा छ होला, अहिले यी दिनहरूमा येशू ख्रीष्ट चाहिँ भनेदेखि उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ भनेदेखि पिताको दाहिने हातमा बस्नु भइरहेको छ। अनि यो चित्रले चाहिँ हामीलाई के कुराहरू निर्देशन गरिरहेको छ, यो अहिलेको यो वर्तमान समयको हाम्रो यो वास्तविकताका कुराहरूलाई चाहिँ यसले चाहिँ जोडिरहेको छ।
Hallelujah.
Hallelujah.
So verse 2, when the king sees his queen standing in the court, the Bible says she finds favor in his sight.
दुई पदले यहाँ भन्दछ, जब राजाले चाहिँ आफ्नो रानीलाई चाहिँ भनेदेखि होइन त्यो राजमहलको भित्र अब देख्नुभयो र अनि उसले चाहिँ यहाँ हामी के पाउँछौँ, त्यो बाइबलले हामी यहाँ के पाउँछौँ भने उसले चाहिँ भने राजाको तर्फबाट चाहिँ भनेदेखि एउटा अब फेभरलाई के भन्छ, एउटा राजाको तर्फबाट चाहिँ उसले चाहिँ निगाह प्राप्त गरिन्।
And if we have to ask what brings favor to the husband, or in the eyes of the husband for his wife, the answer will be when she is obedient, when she is humble, when she is submissive.
अब तपाईँ र मैले यहाँ एक ठाउँमा चाहिँ भनेदेखि यो निगाह पाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्ने हुन्छ। यहाँ अब उसको श्रीमानको नजरमा चाहिँ भनेदेखि उसले निगाह प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि श्रीमतीको यो उत्तरमा चाहिँ श्रीमती चाहिँ आज्ञाकारी हुनुपर्दछ, नम्र हुनुपर्दछ, अनि ऊ चाहिँ आफूले आफूलाई चाहिँ त्यो अधीनतामा राखेको हुनुपर्दछ।
No husband is going to find great joy in a rebellious wife.
अनि कुनै पनि यस्तो श्रीमान छैन उसले चाहिँ भनेदेखि एकदमै एकदमै ठुलो आनन्दको कुराहरू चाहिँ भनेदेखि झगडालु ईर्ष्यालु श्रीमतीमा उसले पाउन सक्दैन।
Every one thing he speaks, she argues back with 10 things.
अब जे कुरा पनि उसले अब कुनै पनि एउटा कुराहरू उसले बोल्दछ भनेदेखि ऊ चाहिँ भनेदेखि 10वटा कुरा लिएर आएर उसको पछाडि आएर उसँग चाहिँ भनेदेखि झगडा गर्दछन्।
But that's not Queen Esther.
अब त्यो चाहिँ वास्तवमा रानी एस्तर चाहिँ होइन यो प्रकारको कुरा चाहिँ।
And that's not the true church, the mature church.
अनि यो चाहिँ त्यो एउटा परिपक्व चर्च होइन, यो सत्य चर्च होइन यो कुरा चाहिँ।
No, the true church loves the word, loves to hear his voice, and is quick to obey.
सत्य मण्डलीले चाहिँ भनेदेखि परमेश्वरको वचनलाई प्रेम गर्ने कुराहरू, उहाँको आवाजलाई सुन्ने कुराहरू चाहिँ अनि एकदमै छिट्टो उहाँको कुराहरूलाई आज्ञा पालन गर्ने काम गर्दछ।
And this is what brings great favor and blessing and prosperity to the church on the earth today, the true church.
यो प्रकारको तपाईँले हेर्नुहुन्छ, यसले चाहिँ भनेदेखि एउटा ठुलो निगाह चाहिँ अनि आशिषको कुराहरू, प्रशस्तका कुराहरू मण्डलीमा, यस पृथ्वीमा भएको मण्डलीमा यो सत्य मण्डलीले चाहिँ भनेदेखि लिएर आउने गर्दछ।
And the Bible says, and the king held out to Queen Esther the golden scepter that was in his hand.
बाइबलले के भन्दछ भनेदेखि यहाँ राजाले चाहिँ भनेदेखि होइन रानीलाई चाहिँ अब सरी पास्टर शासन यो।
It's in verse 2, the second part of verse 2. You can read it again.
A okay, okay ल। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइरहेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छोइन्। ओके।
Now, the custom of those days was that you only go to the king when he summons you.
अब यो हामीले यहाँ देख्दछौँ त्यो लगाउने कुराहरू चाहिँ त्यो समयमा चाहिँ भनेदेखि होइन तपाईँहरू राजाकोमा त्यो प्रकारले मात्र जान पाउँछ। अब जब चाहिँ उहाँले चाहिँ भनेदेखि एउटा अनुमति दिँदछ।
And if you go into his inner court, his inner chambers, without being summoned, if he doesn't extend the scepter towards you, the guards would come, take you away, and they would kill you.
अब तपाईँ त्यो उहाँ राजाको त्यो भित्र कोठामा तपाईँ त्यतिकै जान सक्नु हुँदैन उहाँको अनुमति बिना भनौँ न। अनि अब त्यहाँ चाहिँ भनेदेखि तपाईँलाई त्यो कुराहरू चाहिँ भनेदेखि गर्नलाई एक प्रकारको अनुमति नै छैन। अब यो ठाउँ के हुन्छ भनेदेखि यहाँ एक प्रकारले तपाईँले गल्ती गर्यो भनेदेखि उहाँको अनुमति बिना जताभावी गर्यो भनेदेखि तपाईँलाई लिएर गएर बाहिर लिएर गएर मारिने यो प्रकारको एउटा व्यवस्था पनि रहेको छ।
Now, when Jesus died and shed his blood upon the cross,
अब हामीलाई थाहा छ जब येशू ख्रीष्ट मर्नुभयो र उहाँको रगत चाहिँ भनेदेखि क्रुसमा बगाउनु भयो, छर्नुभयो भने
he was extending his golden scepter towards the church, and he was saying, I give you the legal right to draw near to me. You will not die, even though I am a holy God.
Okay, यहाँ अलिकति के गडबड भएछ मेरो। यहाँ हामी के देख्छौँ भनेदेखि जब येशू ख्रीष्टले त्यो आफ्नो रगत बगाउनु भयो अनि उहाँले चाहिँ भनेदेखि यो हामी त्यहाँ देख्दछौँ त्यो एउटा के भन्छ त्यो एक प्रकारको उहाँको के भन्छ राज के सुनको त्यो के भन्छ त्यो राजदण्ड चाहिँ भनेदेखि मण्डलीतर्फ चाहिँ तेर्साउनुहुन्छ। अनि उहाँले चाहिँ भनेदेखि एउटा त्यसले चाहिँ भनेदेखि तपाईँ र मलाई नजिक लिएर आउँदछ र तपाईँ र मलाई चाहिँ भनेदेखि मर्न अब हामी चाहिँ मर्ने छैनौँ। अनि तपाईँ र म चाहिँ भनेदेखि हामीले भनेछौँ कि परमेश्वरको उपस्थितिमा म चाहिँ भनेदेखि अब एउटा पवित्र भएँ भनेर।
And this is why we can come boldly before his throne of grace, according to the New Testament.
यसै कारणले हामी यहाँ चाहिँ भनेदेखि एकदमै साहसपूर्वकले आउन सक्दछौँ कि परमेश्वरको त्यो अनुग्रहको सिंहासनको अगाडि जुन चाहिँ कुरा चाहिँ भनेदेखि नयाँ नियम नयाँ करारको कुराहरूबाट हामी थाहा गर्न सक्दछौँ।
And the scepter is a picture of the king's authority.
यो के भन्छ सेप्टरलाई के भन्छ नेपालीमा ठ्याक्कै कसैलाई थाहा छ? यो चाहिँ भनेदेखि राजाको चाहिँ भनेदेखि अधिकारभित्रको एउटा चित्र हो।
And look what it says. Esther went near and she touched the top of the scepter.
अब बुझेँ मैले यहाँ है। अब के अरे यहाँ हामीले के हेर्छौँ भनेदेखि, के देख्छौँ भनेदेखि रानी चाहिँ भनेदेखि नजिकै गइन् र उसले चाहिँ भनेदेखि त्यो सुनको राजदण्डलाई चाहिँ भनेदेखि उसले छोइन्।
All of these pictures are highly prophetic for the true church on the earth.
यो सबै घटनाक्रम, यो चित्रहरूले चाहिँ के देखाउँछ भनेदेखि यो एकदमै माथिल्लो तरिकाको एक प्रकार अगमबाडीय कुराहरू चाहिँ यो चाहिँ पृथ्वीमा रहेको सत्य मण्डलीको बारेमा देखाइरहेको छ।
Because we have to be able to reach out and to connect with the authority of our husband, the Lord Jesus Christ, in how we function on the earth.
अब हामी चाहिँ भनेदेखि त्यो योग्यको हुनुपर्छ कि उहाँसँगको त्यो अधिकारको भित्रमा चाहिँ भनेदेखि कसरी पुग्न सक्छौँ, कसरी उहाँसँग सम्बन्ध रहन सक्छौँ, ताकि हाम्रो श्रीमान भनौँ अथवा हाम्रो ख्रिस्ट येशू भनौँ। अनि जब चाहिँ हामी चाहिँ भनेदेखि यो कुरामा पुग्छ भनेदेखि अनि हामी चाहिँ पृथ्वीमा चाहिँ भनेदेखि कस प्रकारले चाहिँ हामी चाहिँ देखा पर्छौँ, हामीले काम गर्छौँ भन्ने कुरा थाहा हुनुपर्छ।
Now, this must remind us of the Great Commission of Matthew 28. All authority on heaven and on earth has been given to me, Jesus says.
अब यो कुराले हामीलाई यो कुरो पनि हामीलाई स्मरण गराइरहेको छ ए उहाँ येशू ख्रिस्टको होइन महान आदेशलाई। होइन, हामीलाई थाहा छ मत्ती 28मा चाहिँ भनेदेखि त्यहाँ चाहिँ जसै यसरी भनेको छ, सबै होइन स्वर्ग र पृथ्वीको सबै अधिकार चाहिँ भनेदेखि मलाई दिएको छ भनेको छ।
And he says to the church, "Go therefore, making disciples of all nations."
अनि यहाँ चाहिँ भन्दछ मण्डलीलाई चाहिँ भनेदेखि तिमीहरू चाहिँ भनेदेखि जाऊ र चेलाहरू बनाऊ, राज्य राज्यमा जाऊ र चेलाहरू बनाऊ।
Which is the Lord saying, "I am giving you my authority on the earth to go and function as you represent me."
अनि यहाँ चाहिँ भनेदेखि परमप्रभु परमेश्वरले भन्नुहुँदैछ, म चाहिँ तिमीलाई त्यो अधिकार चाहिँ यस पृथ्वीमा दिँदैछु, तिमी जाऊ र यी कुराहरू गर जो चाहिँ भनेदेखि अब मैले तिमीलाई चाहिँ भनेदेखि एउटा प्रतिनिधित्वको रूपमा चाहिँ पठाएको छु।
And verse 3 says, well, verse 3, the king asks his queen, "What is it that you wish, Queen Esther? What is your request?"
3 पदले चाहिँ राजाले सोध्दछ रानीलाई चाहिँ भनेदेखि तिम्रो इच्छा चाहिँ के हो, रानी एस्तर, तिम्रो अनुरोध चाहिँ के हो भनेर सोध्दछ।
Now, the Bible says, whatever we ask according to his name.
अब यहाँ बाइबलले के भन्दछ भनेदेखि जे पनि कुराहरू उहाँको नाममा हामीले माग्छौँ भने।
Now, when a man and a woman marry, the man has a family name, the woman has a family name. Who gives up their name and takes on the name of the other?
यहाँ हामी के गर्छौँ भने एउटा श्रीमान र एउटा मानिस र स्त्री बिहे हुन्छ भनेदेखि यहाँ मानिसको पनि आफ्नो एउटा पारिवारिक नाम हुन्छ, स्त्रीको पनि आफ्नो पारिवारिक नाम हुन्छ, तर त्यो नामहरू चाहिँ उसलाई चाहिँ भनेदेखि अरूको नाममा राख्नलाई चाहिँ कसलाई दिएको हुँदछ?
Is it not the woman, the wife, who gives up her family's name and takes the husband's name?
यहाँ चाहिँ भनेदेखि यो चाहिँ यो श्रीमतीले होइन, श्रीमतीले चाहिँ भनेदेखि आफ्नो के हो परिवारको नाम होइन, तर उसको आफ्नो के अरे श्रीमानको नामलाई चाहिँ भनेदेखि लिँदछ।
So, whatever you ask in my name, it shall be done for you, is not about saying in the name of Jesus. It is about whether you are truly in a marriage covenant, having taken on the name of your husband.
यहाँ हामी के गर्छौँ भनेदेखि के हुन्छ, जे पनि तिमीहरूले मेरो नाममा माग्छौ भनेदेखि यो तिम्रो निम्ति हुनेछ। अनि यसले चाहिँ के भनेछ भनेदेखि यो चाहिँ येशू ख्रिस्टले के हो, this is not saying by Jesus.
So, what I'm saying is,
Yeah, I'm confused here little, please.
Yes, Jesus says, "Whatever you ask in my name, it shall be done for you."
येशूले भन्नुभयो तिमीहरूले जे पनि मेरो नाममा माग्नेछौ त्यो कुरोहरू तिम्रो निम्ति गरिनेछ।
And we have to understand the meaning of that. When the church takes on the name of their husband, the Lord Jesus, then we see this picture happening, how we draw near and how he says, "What is your request?"
ओके, अब यहाँ हामी के थाहा देख्दछौँ भनेदेखि यसको मतलब हामीले यहाँ थाहा गर्दैछौँ, यो बुझ्दैछौँ कि चर्चले चाहिँ भनेदेखि अथवा मण्डलीले चाहिँ भनेदेखि उहाँको श्रीमानको नामले लिन्छ। जसरी चाहिँ भनेदेखि अघि हामीले येशूको नाम लिएको कुरालाई गर्दा सबै कुराहरू पाएको छ भनेदेखि त्यही चित्र चाहिँ भनेदेखि यहाँ भइरहेको कुराहरू हामी देख्दछौँ। उहाँले चाहिँ भनेदेखि तपाईँ र मलाई नजिक ल्याउनुहुन्छ अनि उहाँले चाहिँ भनेदेखि सोध्नुहुन्छ कि तिम्रो नाम, तिम्रो अनुरोध चाहिँ के हो भनेर।
This is why we have to understand all the different aspects of covenant.
अब त्यसै प्रकारले हामीले यहाँ चाहिँ भनेदेखि थाहा गर्नुपर्दछ कि यो करारको बारेमा चाहिँ विभिन्न प्रकारको अवधारणाहरूको बारेमा तपाईँ र मलाई थाहा हुनुपर्दछ।
When the church finds it so difficult to even return a 10% tithe to their husband, what it's saying is, what is mine is mine. I'm not really in covenant with you.
अब मण्डलीले कहिले कहिले यो कुरोहरू पनि तपाईँलाई थाहा हुन्छ, एकदमै के अरे गाह्रो कुरोहरू भइरहेको हुन्छ कि अब वास्तवमा हेऱ्यो भनेदेखि मण्डली के अरे दशांश चाहिँ भनेदेखि परमेश्वरलाई चढाउने हो नि होइन, बाइबल अनुसार चाहिँ भनेदेखि। तर यही दशांशको कुरालाई पनि के भन्छ भनेदेखि यो मेरो हो, यो मेरो हो, यो भनौँ न एक प्रकारले चाहिँ उहाँ चाहिँ भनेदेखि मण्डली चाहिँ वास्तवमा भनेदेखि उहाँको त्यो एउटा सम्बन्धसँगमा चाहिँ करारमा चाहिँ आएको हुँदैन।
And the response from the king is, it shall be given to you up to half the kingdom.
अब यो राजाको प्रति उत्तर चाहिँ के हुन्छ भनेदेखि अब यो चाहिँ तिमीलाई दिइनेछ जुन चाहिँ मेरो राज्यको आधा भाग हुनेछ।
This is the picture of community of property. We share everything.
अनि यो चाहिँ एउटा यस्तो पिक्चर हो, यो चाहिँ एउटा चाहिँ भनौँ न हामीसँग भएको प्रोपर्टी होइन, सम्पत्तिको एउटा साझेदारीका कुराहरू, जुन चाहिँ कुराहरू हामी चाहिँ सबै कुराहरू चाहिँ भनेदेखि बाँड्नेछौँ।
So with that as an introduction, let us go to the lesson and we go to the notes.
अब यही परिचयद्वारा चाहिँ अब हामी चाहिँ भनेदेखि आजको हाम्रो पाठमा हामी प्रवेश गर्नेछौँ। हाम्रो के अरे यो नोटहरूद्वारा चाहिँ भनेदेखि हामी बढ्नेछौँ।
And let's read maybe the first 4 verses from Proverbs 31, verse 10. We can read up to verse 14.
Okay, अब हामी चाहिँ भनेदेखि हितोपदेशको 31बाट चाहिँ हामीदेखि 31को 10बाट चाहिँ भनेदेखि सो फ्रम 10 to 14 न।
Yes, please.
Okay, Hitopadesha 31को 10बाट हामी 14 पदसम्म चाहिँ हामी हेर्नेछौँ। सरी, हितोपदेश 31को 10बाट 14सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ। समाप्ति माथि शीर्षक छ उच्च चरित्र भएकी पत्नी। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन् र कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। आमेन।
Amen.
Amen.
So the question is asked right at the beginning, who can find a wife of virtue?
अब यहाँ चाहिँ भनेदेखि हामी होइन, यहाँ चाहिँ अब सुरुमै एउटा प्रश्न चाहिँ भनेदेखि सोधिएको छ कि कसले चाहिँ भनेदेखि यो उच्च चरित्र भएको यो महिला अथवा स्त्रीलाई श्रीमती पाउँछिन्।
And virtue is about being clean, being righteous, being a virgin bride.
अब यो सच्चो चरित्र भएको भनेको मतलब चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि एकदमै सफा धार्मिकताले अथवा अब यो भर्जिन भनौँ न, एकदमै के भन्छ त्यसलाई भर्जिनलाई भर्खरको भनौँ।
It's about moral excellence, purity of heart.
अब यो चाहिँ भनेदेखि नैतिकतामा पनि एकदमै उत्कृष्ट प्रकारको उसको नैतिकताहरू बानी भएर एकदमै राम्रो अनि उसको हृदय चाहिँ एकदमै शुद्धता भएको।
It's about the church that is prepared to do the right thing, not the easy thing.
अब यो चर्चको बारेमा हो। अब यसले चाहिँ के भन्दैछ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि सही कुरा गर्नको लागि तयारी हुनु भनेको हो, तर सानो सजिलो कुरा गर्नको लागि भनेको होइन।
It's about the church that prioritizes being kind, being respectful, being humble.
अब यो मण्डलीको बारेमा भनेको हो। मण्डलीको चाहिँ प्राथमिकता भनेको चाहिँ भनेदेखि यो दयालु हुने कुरोहरू हो, आदर गर्नुपर्ने कुरोहरू हो, नम्र हुनुपर्ने कुरा हो।
It's a church that is working with the Holy Spirit to produce all the fruits of the Spirit in her character. Galatians 5.
Galati 5मा गएर हामीले हेऱ्यौँ भनेदेखि यो पनि एउटा चर्चको कुराहरूको बारेमा होइन, जो चाहिँ भनेदेखि पवित्र आत्मा सँगसँगै भएर काम गरेको कुराहरू, जसले चाहिँ भनेदेखि होइन पवित्र आत्माको फलहरू चाहिँ भनेदेखि हाम्रो बानी व्यवहारहरूमा, हाम्रो आचरणहरूमा चाहिँ हामीले देखाउन सकौँ भनेर।
All the fruit listed in Galatians 5:22, love and joy and peace and long suffering, etc.
अब हामीले यहाँ गलाती 5:22मा गएर हामीले हेऱ्यौँ भनेदेखि सबै पवित्र आत्माको फलहरूको बारेमा हामी त्यहाँ पाउँदछौँ। हामीले होइन प्रेमको कुराहरू, आनन्दको कुराहरू, शान्तिका कुराहरू, थुप्रै कुराहरू हामी त्यहाँ पाउँदछौँ।
Now, the church is looking for a lot of things, but not virtue.
मण्डलीले थुप्रै कुराहरू चाहिँ भनेदेखि हेरिरहेको हुँदछ, तर ऊ चाहिँ भनेदेखि भनौँ न यो अहिले कुरा गरेको उच्च चरित्र भएको स्त्री जस्तो चाहिँ छैन।
The church wants to grow fast. The church wants money, wants people to come and make the church big.
अब मण्डलीले चाहिँ भनेदेखि छिटो छिटो वृद्धि भएको कुराहरू, पैसाहरू आएको कुराहरू, अनि मण्डलीमा चाहिँ थुप्रै मानिसहरू आएर आएर मण्डली चाहिँ ठुलो भएको चाहिँ मण्डलीले चाहना गरिरहेको हुन्छ।
And it is the responsibility of the church to add to our faith the virtues of God, the character of God.
यो चाहिँ मण्डलीको उत्तरदायित्व हो। अब तपाईँ र मैले चाहिँ हाम्रो विश्वासमा चाहिँ भनेदेखि यो कुराहरू थपिदिनु पर्यो कि परमेश्वरको चरित्रको कुराहरू, परमेश्वरको सच्चा कुरोहरू चाहिँ भनेदेखि हाम्रो क्यारेक्टरहरूमा, हाम्रो बानी व्यवहारहरूमा चाहिँ भनेदेखि हामीले त्यो कुराहरू चाहिँ थपिनु पर्यो, देखिनु पर्यो।
And this is found in 2 Peter chapter 1, verse 5. Please let us just read that one verse.
अनि अब हामी यो कुरो चाहिँ भनेदेखि दोस्रो पत्रुस 1 अध्यायको 5मा हामी पाउँदछौँ। Just give me 1 minute. दोस्रो
2 Peter chapter 1, verse 5.
Verse 5 न?
Yes.
Okay. दोस्रो पत्रुस 1:5मा यसरी लेखेको छ, यसकारण सबै किसिमका प्रयत्नहरूद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। Okay.
So it says, give all diligence, meaning this is a very important priority.
अब यसले के भन्छ भनेदेखि सबै किसिमको सद्गुणका कुराहरू होइन, जुन चाहिँ कुरो चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरोहरू हो, जो चाहिँ हाम्रो एउटा प्राथमिकताका कुरोहरू हो।
To add to the faith. Now, the faith is not something that we produce. The faith we have is a gift from God.
अनि यो चाहिँ कुराहरू चाहिँ यो सद्गुणको कुराहरू, असल कुराहरू चाहिँ हाम्रो विश्वासमा चाहिँ भनेदेखि हामीले राख्नु पर्यो। अनि विश्वास भन्ने कुरो हुन्छ कि विश्वासले त्यो कुरोहरू चाहिँ भनेदेखि निकाल्ने कुरो होइन, उत्पादन गर्ने कुरो होइन, तर विश्वास चाहिँ वास्तवमा भन्यो भनेदेखि परमेश्वरबाट आएको एउटा उपहार हो।
Because he chose us, he elected us, he gives us the gift of faith to believe in him.
अनि उहाँले हामीलाई चाहिँ भनेदेखि चुन्नुभयो, उहाँले हामीलाई छान्नुभयो, उहाँले हामीलाई चाहिँ भनेदेखि यो विश्वासको कुराहरूमा चाहिँ भनेदेखि तपाईँ र मलाई विश्वास गरेर चाहिँ भनेदेखि उपहारको रूपमा दिनुभयो।
And the first thing that we have to add for ourselves to the faith he has given us is virtue, character, morality.
अब पहिलो कुरो चाहिँ भनेदेखि हामीले हाम्रो कुरा हाम्रो जीवनमा चाहिँ भनेदेखि थप्नुपर्ने कुरो चाहिँ भनेदेखि के हो भनेदेखि विश्वासको कुराहरू हो। अनि जुन चाहिँ कुराहरू चाहिँ उहाँले हामीलाई दिनुभएको छ त्यहाँ चाहिँ भनेदेखि हाम्रो त्यो चरित्रको कुराहरू, उच्च चरित्रको कुराहरू, होइन एकदमै नैतिकतावानका कुराहरू चाहिँ भनेदेखि तपाईँ र मैले अब त्यो हाम्रो विश्वासमा चाहिँ भर्नु पर्यो।
And you can read this in your own time. There's a few other things we also have to add.
अब तपाईँले यो कुराहरू आफ्नो समयमा पढ्नुहोला। त्यहाँ अरू अरू कुराहरू पनि दिएको छ, जुन चाहिँ कुराहरू भनेदेखि तपाईँ र मैले थप्नुपर्ने हुन्छ।
And when you add these things, the Bible says you will neither be barren or unfruitful.
अब जब यी कुराहरू तपाईँ र हामीले थप्छौँ भनेदेखि बाइबलले भन्छ तपाईँ र म चाहिँ भनेदेखि होइन बाँझो हुनु पर्दैन, तपाईँ र म चाहिँ भनेदेखि होइन फल नलागेको हुनु पर्दैन।
Hallelujah.
Hallelujah.
So we have to pay attention to the main quality of this wife. It's not her beauty externally, but it's her beauty on the inside.
तपाईँ र मैले चाहिँ भनेदेखि यो होइन त्यो सजगता हामीले अप्नाउनु पर्ने हुन्छ कि मुख्य कुरो चाहिँ भनेदेखि तपाईँ र हाम्रो अब भनौँ न त्यो श्रीमतीको चाहिँ उसको गुणमा चाहिँ भनेदेखि उसको बाहिरी कुरोहरू देख्ने कुरोहरू मात्र होइन, तर उसको भित्री कुरोहरूको भित्री सुन्दरताका कुराहरूमा चाहिँ भनेदेखि तपाईँ र मैले ध्यान दिनुपर्ने हुन्छ।
And the fact that the writer is saying, who can find such a wife, a virtuous wife? It means this is a difficult wife to find.
अब यहाँ लेखकले यी कुराहरू चाहिँ भनिरहनु भएको छ। अन्तखेरि हामीले हेर्दै थियौँ यो हितोपदेशको 31:10मा कि उहाँ के भनिरहेछ भनेदेखि यो प्रकारको सच्चा चरित्र, उच्च चरित्र भएको स्त्री चाहिँ भनेदेखि कसले पाउन सक्छ? अब यो चाहिँ भनेदेखि एकदमै गाह्रो कुरो हो कि यो स्त्री चाहिँ भनेदेखि पाउनको लागि।
And this is why we say not every building with a cross on it is the true church of Jesus Christ.
त्यसैले हामी यो कुराहरू भन्ने गर्छौँ कि हरेक मण्डलीहरू जहाँ चाहिँ भनेदेखि क्रस झुन्डाएको छ, क्रस लगाएको छ भनेदेखि त्यो सबै मण्डली चाहिँ सत्य मण्डली हो अथवा येशू ख्रीष्टको मण्डली हो भनेर भन्न सकिँदैन।
And it continues, for her worth is far above rubies.
अनि यसले अब यो निरन्तर रूपमा हामीले यहाँ गएर हेऱ्यौँ भनेदेखि चाहिँ उसको यो सुन्दरता के अरे भनौँ न महानता चाहिँ भनेदेखि यो मणिक भन्दा नि मूल्यवान हुन्छ भनेको छ।
And this tells us how valuable the wife is to the husband, the Lord Jesus Christ.
अब यसले हामीलाई के भन्छ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि कति महत्त्वपूर्ण हुन्छ कि उस श्रीमती चाहिँ भनेदेखि उसको श्रीमानको लागि, अनि जुन चाहिँ कुरो जसरी श्रीमती चाहिँ उसको श्रीमानको लागि महत्त्वपूर्ण हुन्छ भनेदेखि तपाईँ र म पनि येशू ख्रीष्टको लागि।
So what is the value of the church? The value of anything is determined by the price somebody is prepared to pay.
अब हामी यहाँ हेर्दैछौँ मण्डलीको भ्यालु वास्तविकता चाहिँ के हो। अब त्यो चाहिँ एउटा यस्तो हो जहाँ चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि कुनै पनि कुराहरू गर्नको लागि तयार हुनको लागि चाहिँ त्यो एउटा निश्चयताको साथमा त्यसलाई चुक्ता गर्न, पुरा गर्नको लागि चाहिँ तयारी हुनुपर्ने कुरा हो।
So if you have anything, I've got this pen in my hand. You can see this pen. If I believe this pen is worth 1 lakh rupees,
okay, यहाँ यदि तपाईँसँग केही छ भनेदेखि अब उहाँले भने चाहिँ मेरो हातमा देखेर तपाईँले हेर्नुहुन्छ एउटा पेन छ, अनि यदि यो पेनको मूल्य चाहिँ भनेदेखि 1 लाख रुपियाँ हो भनेदेखि
it doesn't matter what I think it is worth. The price, the value is determined by what somebody is willing to pay for it, the highest price they are prepared to pay.
अब यसको मतलब यो होइन कि मैले के थियो विचार गरिरहेको यसको यो मूल्यको बारेमा भनेर, तर यसको मूल्य चाहिँ त्यतिखेर निर्धारण हुन्छ कि जसले चाहिँ भनेदेखि त्यो मानिसले चाहिँ भनेदेखि यो उसलाई चाहिँ तिर्नको लागि, किन्नको लागि चाहिँ भनेदेखि इच्छा गरिरहेको हुन्छ।
And
जसले चाहिँ भनेदेखि जो मानिसले उहाँले 1 लाख भन्नुभयो अथवा त्योभन्दा हाइएस्ट प्राइसमा माथिल्लो तरिकाले चाहिँ भनेदेखि तिर्नको लागि चाहिँ भनेदेखि तयारी भएको छ भनेदेखि चाहिँ।
so what was the price that was paid for the church?
अब यही प्रकारले हामी यहाँ हेर्दैछौँ मण्डलीको लागि चाहिँ भनेदेखि कस प्रकारको त्यो मूल्य चाहिँ भनेदेखि तिरिएको छ अथवा पेड गरेको छ।
Jesus gave his life for the church.
अनि मण्डलीको लागि चाहिँ येशूले चाहिँ भनेदेखि आफ्नो सम्पूर्ण जीवन नै सुम्पिदिनु भएको छ।
He shed his precious blood for the church.
अनि उहाँले आफ्नो बहुमूल्य रगत चाहिँ भनेदेखि हामीलाई दिनुभएको छ।
The Lamb without spot and without blemish allowed himself to be killed to save the church.
अब यो थुमा जो चाहिँ भनेदेखि दाग रहित थियो, जो चाहिँ भनेदेखि होइन, के भन्छ, निष्कोट थियो, उहाँले आफूलाई आफूलाई चाहिँ भनेदेखि त्यो मृत्युमा लानुभयो अथवा मर्नलाई उहाँले जान दिनुभयो हो, ताकि मण्डलीलाई चाहिँ भनेदेखि बचाउनको निम्ति।
This is why it's so important that we must be very careful in how we treat the church of Jesus Christ.
अब यो कुरो चाहिँ भनेदेखि त्यसैले एकदमै महत्त्वपूर्ण छ। अनि अब हामी यो कुरोहरूमा एकदमै ध्यान दिनु पर्दछ कि तपाईँ र हामीले चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि येशू ख्रीष्टको मण्डलीलाई चाहिँ भनेदेखि व्यवहार गर्ने हो भनेर।
So her worth is far above rubies. It is the most precious thing on the earth because of the price that was paid.
अब हामीले यहाँ देख्दछौँ त्यो मणिक भन्दा नि यो के छ भनेदेखि एकदमै बहुमूल्य छ। यो चाहिँ भनेदेखि मण्डलीमा के अरे पृथ्वीमा चाहिँ भनेदेखि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरोहरू हो। त्यसैले चाहिँ हामीले के देख्छौँ भनेदेखि यो त्यो प्रकारको होइन, प्राय के अरे भनौँ मूल्य चाहिँ भनेदेखि चुकाइएको छ।
Hallelujah.
Hallelujah.
So we will leave it there for today. The other meeting is starting in a few minutes.
आज चाहिँ भनेदेखि हामी हाम्रो यो क्लासलाई हामी यहीँ स्थगित गर्नेछौँ र केही समयमा अर्को मिटिङ सुरु हुन गइरहेको छ।
But you see how wonderful this study is on the true church.
अनि हामी यहाँ देख्दछौँ यो कति होइन असल कुरो छ कि हामीले सत्य मण्डलीको बारेमा हामीले अध्ययन गर्दैछौँ।
Amen. God bless you all. Thank you to all the leaders in India and Nepal. God bless you.
अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। सबैजना इन्डियाको अगुवाहरू, नेपालको कुरा अगुवाहरू सबैजनालाई परमेश्वरको आशिष भएको होस्।